दिदी तपाईँ त
मलाई घरबाट निकालेर दलित भित्राएर आनन्दले बसुला भनिथिस् हैन? तेरो सपना त्यत्तिकै पुरा हुन दिएर म कसरी जान सक्छु? त भित्रिनुभन्दा पहिला मैले सम्हालेको घर हो यो। यो घरमा अनिष्ट हुन कसरी दिन सक्छु म?
दिदी तपाईँ जानुभयो भनेर एकदमै पिर लागेको थियो, आउनुभयो खुसी लाग्यो। तर अहिले विवाद गर्ने समय छैन। मुने कहाँ छे?
मुने मामा घर गई, तेरो माइती घर। यहाँ राम्रो हुने छाँटकाट नदेखेपछि उसलाई मामा घर पठाइदिएको हो।
मतलब?
मतलब म भन्छु।
तपाईँ?
हो म। किन मलाई यहाँ देखेर अचम्म लाग्यो?
होइन, तपाईँ त उता दाई।
के दाई? कता? के? माया, म घरमा नहुँदा तैँले धेरै मनोमानी गरिस्। एउटा दलितलाई भित्र्याउन हर प्रयास गरिस्। एउटी दलित भित्र्याउन हर सम्भव प्रयास गरिस् हैन? माया, मेरो कुलको बारेमा त सोचिनस् सोचिनस्, उल्टै मेरी दिदीको अपमान गरेर घरबाट निकालिस् होइन?
दिदीलाई मैले यो घरबाट निकालेको होइन, दिदी आफै यो घरबाट निस्केर जानुभएको हो।
राम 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 राम, झुट बोल्न पनि कति सके कि माया? तिम्रो आमा छोरा मिलेर अन्याय अत्याचार गरेर मलाई यो घरबाट निकालेको होइन?
दिदी किन यहाँ झगडाको आगो सल्काउँदै हुनुहुन्छ?
झगडाको आगो सल्काउने होइन, डढेलो लगाउने बेला भइसकेको रहेछ। माया, तैँले धेरै अपमान गरिसकेकी रहेछस् मेरी दिदीको। तँलाई कसले अधिकार दियो मेरी दिदीको अपमान गर्ने?
मैले अपमान गरेकी छैन, म दिदीलाई सधैँ सम्मान गर्छु। उहाँले राजको खुसी खोज्न खोज्दा मैले रोकेकी मात्र हुँ, बाँकी केही गरेकी पनि छैन र भनेकी पनि छैन।
राजको खुसी? कस्तो खुसी? के खुसी? कुल नाश गर्ने खुसी कि समाजको तिरस्कार भोग्नु पर्ने खुसी? कस्तो खुसी? कस्तो खुसी माया, कस्तो खुसी? सधैँ छोराको गलत निर्णय स्वीकारेर तैँले राजलाई बिगारिस् माया। उसलाई दलित भित्राउन लाग्दा तैँले रोकेको भए आज यो दिन आउँथेन। तर त माया सबैलाई व्यवस्था गरेर आफ्नो मनमानी गर्न अगाडि बढिस्। नतिजा आज हाम्रो घरमा सङ्कट भए अरू केही पनि आएको छैन।
तपाईँ पनि चाहनुहुन्थ्यो होइन राज र जुने एक हुन् भनेर? त्यसैले तपाईँ पनि त जानुभएको थियो जुनेको घरमा कुरा गर्न, त्यो कुरा चाहिँ बिर्सिनु भयो?
तिमीहरूका आमा छोराले मलाई बाध्य बनाएका थियौ, तर मैले छेडभरका लागि होस गुमाए पनि तुरुन्त होसमा आएँ। जाना जाना आफ्नो अपमान र घर परिवारको बदनाम गर्ने काम मबाट कदापि हुन सक्दैन।
भाइ, तैँले यो मायाको उड्न लागेको पखेटा पहिले नै काट्नु पर्थ्यो, तर तैँले यसलाई उड्न दिस्। अब भोग नतिजा।
दिदी, त्यति बेला नकाटे त के भयो, अब उडिराखेको बेला काटिदिन्छु अनि एकै पटक माथिबाट तल बजारिन्छ यो।
तपाईँलाई थाहा छ जुने अहिले जीवन र मृत्युसँग लडिरहेकी छे, त्यसैले उसलाई हामीले बचाउनु पर्छ। पैसाको अभावमा उपचार नपाएर ज्यान पनि जान सक्छ जुनेको। त्यसैले म घरमा भएको पैसा लिएर जान्छु। राज पनि पैसाकै लागि भौतारिएको छ, औषधि पनि किन्न पाएको छैन। म पैसा लिन आएको, लिएर जान्छु।
त जसलाई बचाउन चाहँदैछस् नि त्यसलाई त्यो अवस्थामा पुर्याउने को थाहा छ तँलाई? म। यो सब मैले गरेको माया। तैँले दिदीलाई यहाँबाट पठाइस्, म आउँदै थिएँ, बाटोमा मैले दिदीलाई भेटेँ। दिदी, दिदी, झोला बोकेर कहाँ जानु भयो? दिदी, के भयो, किन रुनु भएको?
तेरी स्वास्नीले मलाई घरबाट निकालिदिए।
दिदी, के भन्नुभएको, किन?
मैले घरको सुख शान्तिको लागि सोचे भनेर।
बुझिनँ नि दिदी, के भन्नुभएको?
अहिले सिन्दुर पोते लिएर त्यही दलितको सिन्धो भर्छु भनेर गएको छ।
त्यो दलित मेरो घरको बुहारी कदापि हुन सक्दिन। त्यसपछि राजलाई कुरेर बसेकी त्यो केटीको मैले टाउको फुटाइदिए, छ्याल्ल प्याल्ल गरिदिए। मेरो घरको सुख शान्तिमा बाधा पुर्याउने त्यो केटीको जिन्दगी मैले समाप्त गरिदिएँ।
छि, तपाईँ यति गिर्नुहुन्छ भनेर त मैले सोचेकी पनि थिइनँ।
म कतिसम्म गिर्न सक्छु तैँले सोचेकी पनि छैनस् नि। अब हेर्दैछ,
म मेरो छोराको खुसी यत्तिकै मर्न दिन्न। उसकी आमा अझै जिउँदैछ।
माया, म यो घर अशुद्ध भएको हेर्न सक्दिनँ। तैँले अब दलित भित्राउने सपना देख्न छोड्दे।
दिदी, तपाईँ त के, भगवान आएर मलाई रोक्यो भने पनि म रोकिन्न।
तेरो लागि भगवान पनि म हुँ, राक्षस पनि म हुँ। अबबाट तैँले एक कदम पनि यो घरबाट दलितका लागि पाइला चालिस् भने तेरो यी दुईटा काटिदिन्छु र सधैँको लागि नहिँड्न सक्ने बनाइदिन्छु। अहिलेसम्म त तैँले मेरो धम्की मात्र सुनेकी छस्, आज तैँले मेरो बोली पनि पुरा भएको देख्नेछस्।
एकपटक राजको पीडालाई सम्झिनुहोस्, कसरी जुने बिना आफूले आफूलाई सकाउन खोजेको थियो, कसरी उसलाई जिउँदै मार्न सक्नुहुन्छ?
छोरो भनेको बाउ आमा इष्टमित्र कुल कुटुम्ब बुझ्ने हुनुपर्छ। जुन छोरोले बाउ आमाको मान मर्यादा इज्जत ख्याल गर्दैन त्यो छोरो छोरो होइन। र राज पनि त्यही कपुत हो जसले बाउ आमाको खुसी भन्दा त्यो दलितको साथ प्यारो ठान्यो। यस्ता छोरा जन्मेर घरको सुख शान्ति भङ्ग हुन्छ भन्ने थाहा भइदिएको भए जन्मदै घाँटी न्याकेर मारिदिन्थे।
कति कठोर तपाईँको मन, कसरी आफ्नो छोराको बारेमा यस्तो बोल्न सक्नुहुन्छ? त्यो छोरो जसले आफ्नो सिद्धान्त अनि आदर्शबाट कहिल्यै पछि हट्न जानेन, त्यही छोरोलाई तपाईँ यस्तो भन्नुहुन्छ? हेर्नुहोस्, एकपटक मात्रै छोराको मनलाई बुझ्ने कोसिस गर्नुहोस्।
हेर है रवि, तँलाई यसले भड्काउँदैछ, यसको भड्काइमा नआइज।
दिदी, बरु म खरानी धसेर जोगी बन्छु, तर यो मायाको कुरामा आउँदिनँ र आफ्नो सोच पनि परिवर्तन गर्दिनँ।
ठिक भनिस् मेरो भाइ।
सुन्नु न, बिन्ती, यो कुरा बुझिदिनु। रात जुने बिना मर्छ।
मरे मर्छ, यदि त्यो केटीका लागि बाबुआमा त्याग्छ भने मरे मरोस्, मरोस्।
किन तपाईँ झन अबुझ हुनुभएको?
म अबुझ भने अबुझै सही, मलाई बुझ्नु पनि छैन।
के गलखत्ती गरेर बसिरा, भित्र लगेर खुर्क्क थुन्दे।
ल आइज, आइज।
के गर्नु?
मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया बिनाको माया मोह, माया माया, कोही छैन दायाँ बायाँ, मात्र म माया। कोही छैन दायाँ बायाँ, मात्र म माया।
शिव दाई, तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
कस्तो सहयोग भन्न जीवने?
जुनियालाई गम्भीर चोट लागेर अस्पतालमा भर्ना गरेको छ। उपचार गर्न पैसा नभएर साह्रै तनाव भयो। अलिकति पैसा सापट दिनुहोस् न दाइ।
घरकी स्वास्नीको उपचार गराउँदा गराउँदा कङ्गाल भइसकेँ भाइ म, कहाँबाट पैसा आउनु?
दाइ, साह्रै आपत परेर भनेको हो तपाईँलाई।
आपत पर्यो भनेर पैसा रुखमा छैन टिपेर दिनलाई। आफू त माग्ने छु, माग्ने माथि थाङ्ने नभन्न। भए त दिनुहुन्थ्यो नि, छैन के गर्ने?
खै त तपाईँहरूले अहिलेसम्म औषधि ल्याउनु भएन?
औषधिको व्यवस्था हुँदैछ डाक्टर साहब।
छिटो गर्नुहोस्, बिरामीको अवस्था झन्झन जटिल हुँदै गइरहेको छ।
हस्। सुनि आमा, म गएर पैसा लिएर आउँछु, तपाईँ जुनीको ख्याल गर्दै गर्नु है।
मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया, कोही छैन दायाँ बायाँ, मात्र तिमी माया। कोही छैन दायाँ बायाँ, मात्र तिमी।
नमस्ते म्याम।
नमस्ते।
म्याम, कहाँ हुनुहुन्थ्यो यतिका समयसम्म?
एउटा मिसनको लागि सहर गएको थियो। अनि राज, जुनेलाई कस्तो छ?
जुनेको बारेमा तपाईँलाई थाहा छ म्याम?
त्यही मिसनको लागि म यहाँ आएको। भन राज, के भएको थियो, कसरी भयो यो?
म र जुने बिहे गर्न लागेका थियौँ, त्यसपछि अहिले बिचारी जुनी जीवन र मृत्युसँग लडिरहेकी छी।
को हुनसक्छ त्यो अपराधी? तिमीलाई के लाग्छ?
मैले त्यो सूर्यमाथि शङ्का गरेर त्यसलाई
तैँले मेरो जुनीलाई मार्ने प्रयास गरिस् होइन, आज त म तँलाई नमारी छोड्दिनँ।
तर खोइ म्याम, के हो के हो, मैले त केही सोच्नै सकिरहेको छैन।
राज, अब म आएँ, म हेर्छु यो केस।
हुन्छ म्याम, अपराधी जो कोही होस् त्यसले सजाय पाउनै पर्छ। अहिले चाहिँ म घर जान लागेको, जान्छु ल। ल ढोका त लगाएको छ, कहाँ जानुभएछ? आमा, मुने,
बाबु, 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 बाबु।
ढोका खोल्न हतार नगर।
बाबा ढोक गरे। कुन बेला आउनुभयो? फेरि आमा भित्र ढोका लगाएको छ, यो सब के हो? फुपू पनि यहीँ हुनुहुँदो रहेछ।
मैले ल्याएको तेरी फुपूलाई रुँदै रुँदै जाँदै हुनुहुन्थ्यो, बाटोमा मैले भेटेर ल्याएको। तँलाई अलिकता पनि माया लागेन है फुपूको? बिचरा फुपू सधैँ तेरो खुसीको बारेमा सोच्नुहुन्छ, सधैँ तेरो चिन्ता गर्नुहुन्छ, त भने त्यही फुपूको अपमान गर्छस्।
बाबा, मैले फुपूको अपमान कहिले कहाँ कसरी गरेँ?
बाबु भदा यो आँगनमा जुनीलाई लिन जान्छु भन्दा मलाई के के भनिस् बिर्सिस? सम्झिँदा पनि मुटु नै भक्कानिन्छ।
फुपू, मैले त्यति बेला जे भने सत्य भने, तपाईँको आँखामा लागेको पट्टी हटाउनलाई भने। तपाईँ यो कुरा मनमा नलिनुहोस्। म तपाईँको हिजो पनि आदर गर्थेँ, आज पनि गर्छु र सधैँभरि गरिरहनेछु।
आँखामा पट्टी त तेरो र तेरो आमाको लागेको छ, दलित नामको पट्टी।
बाबा, तपाईँ फेरि सुरु हुनुभयो।
म सुरु भएको होइन, यो त हाम्रो समाजमा वर्षौँदेखि जडा गाडेर बसेको कुरा हो। अब म मात्रै यो कुराबाट टाढा बस्न सक्दिनँ।
भयो बाबा, मलाई फेरि उही कुरा सुन्नु छैन। बरु भन्नुहोस्, आमालाई भित्र थुनेर किन चुकुल लगाएर राख्नुभएको?
तेरी आमाको पाइला रोकेको, ती दलितको लागि बढेको हरेक पाइला रोक्छु म।
बाबा, सक्नुहुन्न तपाईँ रोक्न। अब त म ज्यान गए पनि रोकिन्न। सायद तपाईँले थाहा पाइसक्नुभयो होला जुनेको अवस्थाको बारेमा। अब त म ज्यान गए पनि रोकिन सक्दिनँ। जुनेलाई यो अवस्थाबाट बाहिर ल्याएर जसरी भए पनि आफ्नो बनाउनु छ।
तँलाई मैले एक पटक भने, दुई पटक भने र पटक पटक भने ती दलितबाट टाढै बस भनेर, तर तेरा पाइला तिनीहरूबाट कहिल्यै टाढा हुन सकिन। राज, न त मेरो कुरो बुझ्ने न तेरी आमा मेरो कुरो बुझ्ने। हेर राज, अब तैँले ती दलितबाट टाढै हुनुपर्छ। तिनीहरूको बारेमा एक पटक पनि सोच्नै हुँदैन।
धड्किने धड्कनमा जुने छे, बग्ने रगतको नसामा जुने छे, फेर्ने सासमा पनि जुने छे, मेरो अङ्ग अङ्गमा जुने छे, मैले यो छुने स्पर्श गर्ने छाला छ नि यसमा पनि जुने छे। अनि कसरी उसको बारेमा सोच्न छोडिदिउँ, कसरी उबाट टाढा बसौँ?
राम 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 राम, यसभित्र भएको दलितको भूत नौतारी भएन।
भूत होइन, माया हो माया। म जुनेलाई माया गर्छु, तर फुपू तपाईँ यस्तो कुरा बुझ्नुहुन्न। सुन्नुभयो तपाईँले? म जुनेलाई माया गर्छु।
चिच्याएर नबोल, चिच्याएर जित्न नखोज। यदि तँसँग मेरो रगतको नाता नभइदिएको भए जेसुकै गर, मरे मर, बाँचे बाँच भनेर छोडिदिन्थे। तर तँसँग मेरो इज्जत सम्मान र प्रतिष्ठाको नाता जोडिएको छ। त्यसैले म एउटा दलित केटीसँग त पछि लागेर पागल भएर हिँडेको म हेर्न सक्दिनँ। त्यसैले अबदेखि तैँले ती दलितको बारेमा सोच्ने पनि होइन।
कतिचोटि एउटै कुरा भन्नु, कतिचोटि एउटै कुरा, एउटै एउटा एउटा एउटै कुरा गर्दा म पागल भइसकेँ। ल मलाई रोकेर देखाउनुहोस्, रोकेर देखाउनुहोस्।
जुने। आमा,
खोइ औषधि ल्याइस्?
आमा, बल्ल बल्ल एक दुई ठाउँमा काम गरेर यति पैसा कमाएँ। हामी तल्लो जात भएकै कारण यो सब भएको हो आमा। कसैले काम पनि दिँदैनन्, छुइन्छ भन्छन्। बल्ल बल्ल एक दुई ठाउँमा काम गरेर यति पैसा कमाएँ।
हामी दलित गरिब मान्छेहरू उपचारै नपाएर मर्नुपर्ने हो त छोरा।
आमा, म केही गर्छु आमा।
अँ भन, किन कल गरिस्?
सूर्य, हेर्न, जुने जीवन र मृत्युको दोसाँधमा छे। उपचार गर्न पैसा भएन, मलाई पैसा मिलाइदेन।
मैले भनेको थिएँ तँलाई त्यो राजसँग टाढा बस, राम्रो हुन्छ भनेर। त्यो राजको कारण हामीहरू पनि तडपेको छौँ, अब तिमीहरू पनि तडप।
बिचरा राज त त्यही पैसाकै जो गर्न गएको छ। हेर सूर्य, यो अप्ठ्यारो परिस्थितिमा यति गुण लगाइदिस् भने म तेरो गुण जिन्दगीभर बिर्सने छैन।
त्यही राजले गर्छ सबै कुरो, त्यही राजको भरपर, मेरो आश नगर।
आमा।
जीवने, कस्तो छ जुनेलाई?
सिआइबीबाट रक्षा।
ए म्याम नमस्ते, मैले सुनेको थिएँ तपाईँको बारेमा।
अनि जुनियरलाई कस्तो छ?
कस्तो हुनु म्याम, हामी गरिबको भाग्यमा सहज त कहाँ छ र? कि भोक भोकै मर्नुपर्छ कि रोग र शोकले मर्नुपर्छ।
किन यस्तो भनेको जीवनी?
म्याम, जुने यहाँ चाहिँ अस्पतालमा, तर उसको उपचार प्रक्रिया अझै अघि बढेको छैन। औषधि किन्ने पैसा छैन हामीसँग, औषधि बिना उपचार अघि बढ्ने रहेनछ।
तिमी चिन्ता नगर, म केही गर्छु। सर, त्यो जुनियर नामको पेसेन्टको औषधि दिनुहोस् न।
7900 भएको छ है। अनि बिल पनि लिएर जानुहोस् 7900को है।
कस्तो गाह्रो भएको, कस्तो गाह्रो मलाई, म मर्छु कि क्या भयो मम्मी। मम्मी मर्छ क्या भयो। ए मम्मी सुन्नुहोस् न, तपाईँ कतै नजानुहोस् न, मलाई धेरै गाह्रो भएको छ।
सधैँ तेरो गनगन सुनेर बस्ने फुर्सद छैन मेरो। म गएँ। जहिलेको आया त जहिलेको आया त।
बाबा, बाबा, के गरे यो? आमा, फुपू, आमा।
आमा, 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 आउनु न, खोलिदिनु आमा। बाबा, बाबा, आफ्नै छोरालाई पनि कसैले यस्तो गर्छ भने? आमा, ए आमा, जुनिया त हस्पिटलमा छ, पैसाको अभावमा जुनियालाई केही भइहाल्यो भने।
सुन्नुहोस् त, तपाईँको बिरामीलाई सहरमा लिएर जानुहोस्। उसलाई यहाँभन्दा वहाँ उपचार राम्रो हुन्छ। हामीसँग यहाँ फेरि पर्याप्त मात्रामा सबै इक्विपमेन्टहरू पनि छैन।
अब के गर्ने? एकपल्ट राजलाई फोन गर्न।
फोन त काट्यो राजले।
उसैले गर्छ होला नि।
म्याम नमस्ते।
नमस्ते गोपी, तिमीलाई जुनेको बारेमा थाहा छ है?
थाहा छ म्याम।
को होला जुनेलाई त्यस्तो अवस्थामा पुऱ्याउने, के लाग्छ तिमीलाई?
खै के भनौँ म्याम, त्यो जो भए पनि पापी हो। राज दाईलाई र जुनेलाई अलग गराउन षड्यन्त्र गरिएको हो।
यो घटना पनि के राजसँग जोडिएको होला त?
अवश्य पनि जोडिएको छ। यो सबै जातीय विभेदको परिणाम हो। जुने सानो जातकी, राज दाई ठुलो जातको, दुईजनालाई एक हुन कहाँ दिन्छ र यो समाजले?
जात पनि ठुलो र सानो हुन्छ र? जात त जम्मा दुईटा हुन्छ, महिला र पुरुष।
हो नि हुन त म्याम, तर समाजले यस्ता कुरा मान्दैन। मान्छेले मान्छेलाई गर्ने व्यवहार देखेर नि अचम्म लाग्छ। तिनै साना जात भनिएका मान्छेले बनाएको मूर्ति चल्ने अरे, गरगहना चल्ने अरे, भाँडाकुँडा चल्ने अरे, तर तिनीहरूले छोएको नचल्ने अरे। हुन त म सानो मान्छे, मैले कुरा नबुझेको पो हो कि।
मान्छे सानो भए पनि धेरै बुझ्नेछ तिमी है। गोपी, सबैको सोच तिम्रो जस्तो भइदिए राज र जुने जस्तो हजारौँ तर्पिनु पर्दैन थियो होला है।
राज दाइले यति यो मायाको लडाइँ जित्नुभयो भने हजारौँ मान्छेको मनोबल बढ्नेछ। यदि हार्नुभयो भने।
हुन्छ, अवश्य जित हुन्छ। राज र जुनेको मिलन अवश्य हुन्छ।
बाबा खोलिदिनु न, के गर्नुभएको यस्तो?
रवि, हामी रातभरि बाहिर बसिराख्ने हो कि भित्र पनि जाने हो?
आमा, हेर्नु न के।
माया, माया, जबसम्म यसको दिमागबाट त्यो दलित केटीको भूत उत्रिन तबसम्म यस्तै हो। माया, त पनि बुझिराख, ती दलितको बारेमा सोचिस् भने पनि तेरो पनि यस्तै हालत हुन्छ, बुझिस्? दिदी हिँड्नुहोस्।
आमा, बाबा यति क्रूर हुनुहुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ। उहाँलाई आफ्नो छोराको खुसीभन्दा आफ्नो खोक्रो आदर्श प्यारो भयो। आमा,
यो सब तेरो फुपूले गर्दा भएको हो।
फुपू यतिसम्म गिर्नुहुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ।
मलाई चुनौती दिनुभएको थियो, तेरो अर्कै केटीसँग बिहे गरिदिन्छु भनेर। आफ्नो चुनौती पुरा गर्न तेरो बाबालाई उचालेर जुने र तेरो विरुद्धमा भड्काउनु भयो बाबु।
अब के गर्ने त आमा? जुने उता अस्पतालमा छे, कस्तो अवस्थामा होली? फेरि उपचार गर्न पैसा पनि त थिएन।
खै के गर्ने गर्ने, भगवान त्यति निर्दयी नबन्लान् नि। त धेरै चिन्ता नलि बाबु, सब ठिक हुन्छ।
खाना पकाउने होइन, भोक लागिसक्यो कि भोक भोकै मार्छेस्?
जुनेलाई के भयो होला? यहाँको अवस्था यस्तो छ, जानकीले के भन्यो होला? एकचोटि फोन गर्नु पर्यो।
भनेको बुझ्दिनस् कि अटेन गरे कि फेरि त त्यही दलितलाई फोन गर्दैछस्।
तपाईँ किन यति निर्दयी बन्नुभएको हँ? भन्नुहोस् त मलाई।
म निर्दय भएको होइन, तैँले र तेरो छोरोले मलाई निर्दय बनाएको।
हुँदा खाँदाको घरलाई भत्ताभुङ्ग बनाउन खोज्दै हुनुहुन्छ। एक दिन नराम्रोसँग पछुताउनुहुन्छ तपाईँ।
मलाई मेरो पछुतोमा पनि खुसी नै मिल्नेछ। मैले पहिला पनि भनेको थिएँ र आज पनि भन्छु, ती दलित घरभित्र भित्र्याउनु भन्दा बरु छोरो गुमाउन तयार छु।
कस्तो बाउ तपाईँ, अलिकति सन्तानप्रति दया माया छैन? तपाईँले सन्तानको बारेमा यस्तो भन्दा मेरो मनमा के बित्ला सोच्नु भएको छ?
भयो माया, धेरै नबोल, तेरो कुराले अब मलाई कुनै असर गर्दैन, बुझिस्?
बाबु भदा, तँ यस्तो जिद्दीपन छोड्दे। हेर, म तँलाई माया गर्छु, तेरो चिन्ता गर्छु। तँलाई यस्तो अवस्था देख्दा मलाई पीडा हुन्छ, मलाई पोल्छ। अब सबै कुरा बिर्सिन्छु भन् अनि भित्र गएर आराम गर।
फुपू, तपाईँ मलाई माया गर्नुहुन्न, तपाईँ त मात्र आफ्नो अहङ्कारलाई माया गर्नुहुन्छ। मलाई यस्तो अवस्थामा देख्दा तपाईँलाई पीडा होइन, खुसी मिलिरहेको होला, किनकि तपाईँको अहङ्कारको त जित भइरहेको छ नि, होइन?
हेर भदा, त मलाई अहङ्कार भने पनि भन्, जे भने पनि भन्, तर म तेरो भलाइ नै चाहन्छु। तँलाई जीवनभर पीडा नहोस् भनेर अहिले त यो पीडामा पनि म चुप छु। भोलि समाजले बहिष्कार तिरस्कार गर्छन् तँलाई, त्योभन्दा त बरु तेरो दिमाग ठेगाना लगाउन दिएकै दुःख ठिक छ। यसले तैँले दुई दिन दुःख पाउँछस्, तर समाजको घृणाले जिन्दगीभरि दुःख पाउँछस्।
कस्तो दुःख फुपू, जुने बिना तडपिरहँदाखेरि मलाई दुःख भएको छैन होला। हेर्नुहोस् फुपू, म जुने बिना बाँच्न सक्दिनँ। ऊ बिना मेरो जिन्दगीको कुनै पनि अर्थ छैन। ऊ भएन भने म पनि रहन्न। तपाईँ मलाई माया गर्नुहुन्छ होइन? तपाईँ त मेरो कुरा बुझ्नुहोस् न, मलाई खोलिदिनुहोस् न। म जुने भएको ठाउँमा जान्छु। ऊ अस्पतालमा छ, अहिले उसलाई मेरो खाँचो छ।
बाबु भदा त जुनेलाई भेट्न जालास्, म चाहिँ खोलिदिउँला। कसरी सोचिस् तैँले यस्तो? बरु त सडेर मर, तर दलितलाई भेट्न अगाडि नबढ, बुझिस्?
दाइ, म गाउँ आउँदैछु।
होइन त किन आउनु पर्ने, म यहाँ छँदैछु नि, सबै कुरो म सम्हाल्छु यहाँ।
होइन दाइ, म एकपटक गाउँ आउन चाहन्छु।
ल ल आइज न त।
माया, जा त्यसलाई लगेर खाना दे।
बाबु
खान्न आमा, न मलाई भोक छ न प्यास छ। मेरो दिमागमा मात्र जुने छ। उसलाई अस्पतालमा जीवन र मरणको दोसाँधमा छोडेर आएको छु। कस्तो अवस्थामा होली, के भयो होला? बरु एकचोटि फोन गर्नु न आमा।
मेरो फोन फुटाइदिए। के गर्न खोजेका, किन बौलाएका, केही बुझ्न सकेको छैन। यिनीहरूको विरुद्धमा जाने बित्तिकै मार्न पनि पछि नपर्ने भएछन्। अब के गर्ने?
ए मम्मी, आए मम्मी।
मैले भनेको बुझ्दिनस्, फेरि त त्यही गल्ती दोहोऱ्याउँदैछस्। मैले भनेको होइन त्यो दलितको बारेमा धेरै नसोच भनेर। तेरो यस्तै गल्तीले एक दिन तेरै कारणले त पनि मर्छस् र तेरो छोरो पनि मर्छ।
मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा माया माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया, कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
जे भए पनि मेरो भाइको घर अपवित्र हुन पाएको छैन। म हुँदाहुँदै कसरी यो घर बिटुलो हुन सक्छ? गायत्रीले सब कुरा ठिक गरेरै छोड्छे।
जुने बिना म बाँच्नुको कुनै पनि अर्थ छैन। हे भगवान, म बाँच्न चाहन्न। जुने हस्पिटलमा चाहिँ के भयो होला त्यसलाई? जुने जुने जुने।